रवि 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 भनेर ठुलो बनाएको होइन, बालेन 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 ठुलो। दुर्गा प्रसाईले कहिल्यै भनेन, कहिल्यै भनेन, भन्दैन। जब सिंहदरबारमा आगो लाग्यो नि, त्यहाँबाट सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि मलाई पनि प्रधानमन्त्री हुन बोलाएको हो नि, म गइनँ नि। जब प्रधानमन्त्री भइसकेपछि मैले के भनेको थिएँ थाहा छ? भित्रभित्र मैले पहिला प्रधानमन्त्री हौ, साथलाउ तिमीहरूलाई म देखाइदिन्छु खेल भनेर मैले पहिलो भिडियो सार्वजनिक गर्दाखेरि बालेनको विषयमा पहिलो भिडियो सार्वजनिक मैले जब गरेँ नि, त्यहाँबाट सौरभ दाईले होइन लुसिफर भनेर नाम राखेको, त्यो लुसिफर भनेर नाम राख्ने हैसियत कसले बनाइदियो भन्दा दुर्गा प्रसाईले। नभए कसैले आँटै गरेको थिएन। दोस्रो भिडियो देखाएँ, तेस्रो भिडियो देखाउँदाखेरि नि हेलिकप्टरबाट उड्दै गरेको सुशीला कार्कीहरूको, ओम प्रकाश अर्यालको बयानहरू आयो होइन, आयो होइन? भनेपछि त्यो लुसिफरको शब्द चाहिँ मैले नै खाएँ क्या यहाँ दुर्गा प्रसाईं बिकेछ भनेर। एउटा कुरो के भन्छु भने, मलाई त्यो भन्नेहरूलाई के भन्छु भने, तपाईँहरूका छोराछोरी कहाँ छन् आज? आफ्ना छोराछोरी अमेरिका अस्ट्रेलियामा लगेर सेफ जोनमा राखेर यहाँ राजनीति गरेर चल्दैन। लडौँ, देशका लागि लड्ने भने सबै एकै ठाउँमा आउँ। मैले त मेरो नाति पनि यहीँ राखेको छु, यहीँ राखेको छु, यहीँ राखेको छु। लडौँ, लडौँ, लड्न तयार। म त हेर्नुहोस् पुलिसका जानभित्रै गाडी लिएर छिरेको हो नि, लडाइँ पऱ्यो भने भाग्ने हो कि होइन? अनि होटलमा भेला भयो, युट्युबमा बोल्यो, अनि त्यहाँबाट बेलुका त्यही युट्युबको भिडियो हेऱ्यो, बाँदरले ऐना हेरे जस्तो, अनि त्यहाँबाट चित्त बुझायो बस्यो। यो तरिकाले हुन्छ। यो मैले तपाईँहरू सबैलाई के बुझाउन खोजेको भने गोचेको हो, यो बुझ्नुहोस्। मैले धेरैजनाले सुनेको छ दुर्गा प्रसाईले यो गर्यो त्यो गर्यो। दुर्गा प्रसाईले केही गरेको छैन। दुर्गा प्रसाईं बिक्दैन। दुर्गा प्रसाईं कुनै भारतीयको पक्षको मान्छे पनि होइन, अमेरिकन पक्षको मान्छे पनि होइन। सकियो।